म तिम्रै घरमा आएर आ त्मदाह गरेर मरिदिन्छु। म
मान्छेहरू पनि छन् अरे, उहाँले त अब त्यो सहकारीबाट ल्याएर मैले पैसा निकालेको पनि होइन, म त जस्ट साक्षी मात्रै बस्दैको भन्ने कुरा गरिराख्नु भएको छ त।
तेरे
हो।
वर्षमा कतिचोटि एउटा कुरो ब्याज कतिचोटि पठायो होइन? मेरो कुरा सुन है मनोज, हेरे गाउँकै मान्छेले गाउँकै मान्छेलाई मार्ने काम नगर, दुनियाँलाई मारेर खाएको छ भने मारेर खाएको छ भन होइन? बाट काटिएको छ त्यो चेक सबै तिम्रो नामबाट काटिएको छ। सहकारीको सरलाई सहित बोलाउनु पर्ला पख।
सहित जुन बेला दाउरा किचनमा मिटिङ भयो नि होइन, त्यति बेला चाबेलमा उहाँहरूको आपसमा सीमित दिदी बहिनी सबैजना राखेर कुरा गर्दाखेरि यो विषयमा तपाईँको गल्ती रहेनछ ल भइगयो भनेर उठेर हिँड्नुभयो।
कहाँ कहाँ? पैसाहरू तपाईँले भर्यो र?
मेरो आफ्नै हातले भरे
तपाईँले भर्यो, साइन चाहिँ गरेर उसले चेक दिएको थियो, खाली चेक दिएको थियो।
अनि
तिमीलाई कति बाँकी हुन्छ त्यसको पैसा झिक भनेर उसले दिएर चाहिँ।
काली चुलोमा चित्ते पार्टीमा बसेर
यता सुन्नु न, कर्जा लग्ने मान्छे अर्को हो भने तपाईँले यो 50 लाखको चेक चाहिँ के भनेर काट्नुभयो त सर?
सुन्नु न, जसले म्याडम तपाईँ आफ्नो मात्र
हरिशरणले तपाईँले भनेको जस्तो यो आफैले जबरजस्ती लेखेको भन्नुभयो, के तपाईँहरूको लेनदेनै थिएन त त्यसो भए हरिशरणसँग?
बाट काटिएको छ त्यो चेक सबै तिम्रो नामबाट काटिएको छ। सहकारीको सरलाई सहित बोलाउनु पर्ला पख।
त फेरि अर्कैले लगेको हो पैसा भनेर भन्नुहुन्छ त।
कसैलाई दिनु परेन होइन।
उसले पो दिएको त।
Good TV, do good, be good.
अब आमा बेकरीसँगै आमा कफी।
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम हरिशरण दुलाल,
नमस्ते,
ए हजुरको?
मेरो नारायण ढकाल,
ओके, कहाँदेखि आउनुभयो तपाईँहरू?
म अहिले भक्तपुरबाट आएको।
भक्तपुरबाट आउनुभएको?
म काठमाडौँ विशम्भरा शङ्खरापुर 5बाट।
ए ओके, के भएको तपाईँको भन्नु त?
यस्तो साथीभाइको दुःख देख्न नसकेर अब विश्वासमा उसलाई समस्या पर्यो भनेर सहयोग गर्दाखेरि दुःख पाइयो।
के गरेर सहयोग गर्नुभएको थियो? कसलाई सहयोग गर्नुभयो?
नजिकै साथी भनेर अब साथीलाई मनोज कुइकेल
को नजिकको साथी चाहिँ? उहाँको फोटो
फोटो,
उता क्यामेरामा देखाउनु त। के अरे उहाँको नाम?
मनोज कुइकेल कुइकेल हजुर, उहाँ पनि साखुकै हो
मनोज कुइकेल। कहाँको उहाँ चाहिँ? साँखुकै हो? ए तपाईँको साथी कहिलेदेखिको साथी?
साथी। यो 15-16 वर्ष अगाडि त
16 वर्ष अगाडिदेखिको साथी। कसरी चिन्नु भएको उहाँलाई?
अब हामी नजिक नजिकै भएर चिनजान भयो, त्यो छिमेकी जस्तै भयो।
छिमेकी जस्तो हो? ए ओके, अनि के कसरी सहयोग गर्नुभयो त उहाँलाई चाहिँ तपाईँले?
मलाई यस्तो दुःख पऱ्यो, अप्ठ्यारो पऱ्यो, म 5-6 महिना 6-7 महिना तिम्रो फिर्ता गरिदिन्छु, मलाई यस्तो सहयोग गरिदेऊ, मलाई धेरै राम्रो।
यस्तो नभन्नु न, क्लियरली भन्नु क्या, कस्तो सहयोग, कसरी सहयोग गर्नुभयो तपाईँले? पैसा दिनुभयो कि अथवा आफ्नो ज्यानै दिनुभयो कि अथवा के सहयोग गर्नुभयो त तपाईँले?
उसले चाहिँ मेरो जग्गा राखेर पैसा झिक्न देऊ भन्यो, मैले दिएँ।
कहाँको जग्गा?
आफू बसेकै ठाउँको
कहाँ आफू बसेको भनेको?
शङ्खरापुर 5 विशम्भरा 27 आना।
कति थियो जग्गा? 27 आना। अनि त्यो डल्लै राखेर दिनुभएको उसलाई पैसा? कति पैसा दिनुभयो?
उसले 50 लाख लिएर गयो।
50 लाख लिएर गएकै हो? स्योर हो?
हो,
50 लाखै लगेको हो? कहाँबाट निकालेर लगेको 50 लाख?
यहाँ चाबेलको कौटिल्य सहकारीबाट।
चाबेलबाट? ए त्यो सहकारीमा चाहिँ कसले आएर, तपाईँले आएर जग्गा राखेर त निकालिदियो होला नि त।
जग्गा राख्ने ओर्ने मिलाउने सबै उसैले गरे हो। अनि मलाई त्यहाँ धितो राख्नलाई जुन जुन ठाउँमा साइन गरिदिनु पर्ने थियो नि, त्यो चाहिँ मैले गरिदिएको।
अनि केही नभइकन तपाईँहरूको अरू कुनै पनि कारोबार नभइकन अथवा तपाईँसँग केही स्वार्थै नराखिकन यत्तिकै मान्छेलाई सहयोगकै लागि आफ्नो जग्गा राखेर पैसा दिन्छन् त भने?
होइन, मैले त्यस्तो केही आशै गरिनँ क्या। म उसँग चाहिँ यति लिएर खानुपर्छ भन्ने जस्तो लागेन। भोलि मैले पर्दा गरेँ भने उसले मलाई पनि पर्दा गर्छ भन्ने नै मनोभावना भयो कि।
अनि उसले चाहिँ तपाईँलाई त्यसको बदलामा के दियो त? के प्रमाणहरू त बनाउनु भयो होला नि त तपाईँहरूले?
त्यही एउटा चेक हो, चेक बाहेक अरू के।
छ चेक देखाउनु त। यो चेक हो?
हजुर
कहिलेको चेक छ यो? 3 महिना 3 गते 2079 को।
हजुर,
ओके, अनि यो साटिने हो चेक?
साटिएन,
50 लाखको चेक रहेछ होइन? अनि यो चेक बाउन्स गराउनु भएन?
बाउन्स भइसक्यो, 3चोटि बाउन्स भइसक्यो।
बाउन्स गरिसक्नुभयो। अनि उहाँ चाहिँ कहाँ हुनुहुन्छ त? कन्ट्याक्टमा हुनुहुन्न अहिले?
उहाँ लगभग 10-11 महिना भयो अहिले कन्ट्याक्ट विहीन हुनुहुन्छ।
फोन गर्दा उठाउनुहुन्न?
फोन गर्दा नि उठाउनुहुन्न, भेट्न लाग्छ, लाग्न चाहिँ उठाउनुहुन्न,
लाग्छ लाग्न चाहिँ फोन लाग्छ, उठाउनुहुन्न? के भन्नुहुन्छ त उहाँले?
भेट्नै सकेको छैन अहिले 9-10 महिना
अनि त्यो जग्गा चाहिँ निकाल्नुभयो तपाईँले सहकारीबाट?
छैन, निकाल्न सकेको छैन, मैले निकाल्न सकेको छैन।
त्यो सहकारीको ऋण पनि तिरेको छैन उहाँले? लाइक ब्याजहरू तिर्नुपर्छ नि, त्यो पनि तिरेको छैन?
असारसम्मको चाहिँ गएको छ, साउनदेखि गएको छैन।
साउनदेखि गएको छैन। अनि अब त्यो जग्गा चाहिँ के भन्दैछ त सहकारीले चाहिँ?
सरकारले त अब हाम्रो लिलाम गर्नुदेखि बाहेकको विकल्प छैन भन्छ नि।
त्यसो भन्छ। अनि यो मान्छेको घर छ भनेर भन्नुभएको होइन? अनि घरमा जानु भएन?
घरमा गयो भेटिँदैन यसलाई।
कहिले पनि भेटिँदैन?
अब ऊ कतिखेर आउँछ के आउँछ अब कसरी थाहा हुँदैन, कहिलेकाहीँ गयो भेटिन्न।
अनि खासमा यो मान्छे गर्ने चाहिँ के हो, पेसा चाहिँ के हो?
पेसा अब दिगदर्शन ल फर्म भन्ने चलाउँछ, अब कानुन लेखापढी अफिस खोलेर बसेको छ साँखुमा,
कहाँनिर छ?
साँखु मालपोत कार्यालय अगाडि नै।
ए मालपोत कार्यालय अगाडि नै छ। अनि त्यहाँ चाहिँ भेटिँदैन त?
त्यहाँ पनि भेटिँदैन। त्यहाँ ऊ यसो गएको बेलामा कसैलाई सोध्छु, एकछिन मिलिकै आउँछ हिँडिहाल्छ भन्छ।
अनि त्यो त रुँगेर बस्नु पऱ्यो नि त, रुँगेर बस्नु नि त, रुँगेर बसेर भेटिन्थ्यो होला नि त त्यहाँनिर। आफ्नो पैसा लिनु भइसकेपछि त तपाईँले त उसलाई त खोज्न त त्यहाँ कुर्नु पऱ्यो नि त।
त्यस्तो भएन, महिनामा 15 दिनमा, एक महिनामा, 2 महिनामा त्यसरी आउने अरे कि, त्यस्तो दिनकै आउने भएन नि त।
अनि यो कानुन रूपमा चाहिँ किन अगाडि नबढ्नु भयो तपाईँ?
अब के कानुन सबै कुराहरू थाहा नभएर
अनि यति इजिली दाइ त्यसरी पैसा दिन्छ भने के तपाईँको जग्गा राखी राखी के आधारमा कसरी पैसा दिनुभयो क्या? मलाई अचम्म लागिरहेछ तपाईँको कुराहरू सुन्दाखेरि चाहिँ। अघि अफ the record पनि भने मैले होइन,
अब यो विश्वासमा सङ्कट आयो, अब के गरौँ खै।
विश्वासले नै हो, अरू केही लेनदेन छैन तपाईँहरूको?
छैन छैन, क्लियरली छैन, छैन छैन छैन।
क्लियरली केही अरू स्वार्थ छैन, केही अरू सम्झौता छैन? मलाई फोन लगाउनु त,
हाम्रो झन् उठाउँदै उठाउँदै।
उठाउनु।
हजुर,
तपाईँहरूले पनि फलो गर्नुभयो यो केसलाई?
यो केसलाई मैले नै गरिरहेको छु।
हामीले फलो गऱ्यौँ।
अनि के भन्छ त?
मैले गर्दाखेरि चाहिँ मलाई चाहिँ पहिला जस उहाँको मान्छे भनेर नचिनन्जेल राम्रोसँग बोल्थ्यो। जब उहाँको मान्छे भन्ने भइसके पछाडि मेरो फोन उठाएन, मेरो भिनाजु उहाँ।
तपाईँको चाहिँ उहाँ के पढ्नुहुन्छ? ए अँ
अनि फोन नउठाइसके पछाडि मैले म्यासेज गरेँ, मेरो म्यासेजको रिप्लाई आएन। अनि पछि पनि फेरि गरेँ मैले। अनि उहाँले चाहिँ अब मलाई ढाँटिरहनु भएको थियो। उहाँले अब कहिले चाबेलमा आउनु भन्नुभयो होइन, कहिले कहाँ कहिले कहाँ भनेर यसरी ढाँटिरहनु भयो। अनि मैले म्यासेज गरिसके पछाडि उहाँले कल गर्नुभयो। कल गरिसके पछाडि यो तिम्रो समस्या होइन, को म तिमीलाई चिन्दिनँ होइन, मलाई होइन, मलाई के गर्न सक्छौ तिमीहरूले गर,
ठ्याक्क सङ्गम चोकमै हुनुहुन्छ।
मैले यो तिमीलाई चिन्दिनँ, तिमी को हो भनेर भन्यो। अनि मैले त्यस पछाडि ल ठिकै छ, अब नचिन्ने भयो होइन, उसलाई पनि मैले चिनेको नचिनेको हो।
सङ्गम ठ्याक्कै यो भर्खरै एउटा गाडी आयो नि, त्यहाँनिर एउटा चिया पसल छ।
अब मेरो त के भने एउटा अब भान्जाहरू तिनवटा छन् होइन, दिदी भिनाजुको बिजोग हुने भयो भन्ने हिसाबले मात्रै म आफू हिसाबले तपाईँमा
कहिले थाहा पाउनुभयो तपाईँले यो केस चाहिँ?
मैले यो अहिले थाहा पाएको चाहिँ कति त्यस्तै 1.5 महिनादेखि 2 महिना होला,
चिया पसल छ यहाँ एउटा कार ठ्याक्क रोड बिचमा ट्याक्सी पनि आयो।
योभन्दा अगाडि थाहा थिएन।
यसपालि यो सम्झना
होइन, सकेसम्म त हामी लागि पऱ्यौँ।
थाहा थिएन।
त्यही त, कसरी यस्तो यस्तो पैसा कसरी दिनुभयो, मलाई अचम्म लाग्यो क्या है।
उहाँहरू लाग्नु भएछ। अनि त्यही भने मैले नि अब कुनै केही
यहाँ ठ्याक्क बायाँ
त्यही त, त्यही त, आफ्नो जग्गा राखी राखी होइन कि चाहिँ अन्त हो त।
छैन, अनि के गरेर अब न तपाईँलाई चाहिँ उसले चाहिँ ब्याज बढाइदिन्छु होइन, सहकारीको पैसाभन्दा चाहिँ सहकारीको उसमा चाहिँ मलाई उ गर्थ्यो, तँलाई बढाइदिन्छु भन्ने हिसाबले गर्यो कि के गर्यो केही पनि थाहा थिएन।
बाइक रोकेको छ नि यहाँ चोकैमा।
त्यस्तो छ भने खुलेर भन्नु है दाइ।
त्यही त
छैन छैन, त्यो
ए
त्यो उहाँ छैन भनेर मैले
छैन।
तपाईँ नै हो?
पटक्कै पछि धेरैचोटि सोधिसकेँ उहाँलाई। अनि गएपछि अनि म हजुर कहाँ आइदिएको हो होइन।
ए एक मिनट ल,
तर यो मान्छे एकदमै फटाहा रहेछ क्या, मलाई भेट्न आइज भनेको थियो।
हजुर।
मैले त अब यो मान्छे ठिकै छ, मान्छे बिरामी हुन्छ होइन, हस्पिटलमा किन जानु, यसलाई पछि ठिक होस् अनि जाउँला भन्ने हिसाबले बसेको।
नम्बर दिनु त, म कल गर्छु होला एकपल्ट।
उसको 98 510।
चौर कण्ठ त अब के
कन्ठै रहेछ नि तपाईँलाई त होइन? कति भयो यो जग्गा निकालिदिएको, पैसा निकालिदिएको जग्गा राखेर?
यो वैशाख 15 गते ने भनेपछि 78 वैशाख के मनोज कुइकेल 78 वैशाख 15 गते हो।
मनोज हो 78 भनेपछि 79 एक वर्ष हुनुलाई।
होइन, कहाँ अब आउने वैशाखमा ठ्याक्कै 2 वर्ष हुन्छ भनेपछि कति भयो, 78 कि 77मै होला।
ए
हेलो,
मनोज सर नमस्कार,
नमस्कार।
म गुड टिभीबाट गङ्गा लामा बोल्दैछु है। हेलो सर, एकैछिन कुरा गरौँ न, तपाईँ बाटोमा हुनुहुन्छ जस्तो छ, एकैछिन कुरा गरौँ न, 2 मिनट।
हजुर भन्नु न,
2 मिनट कुरा गरौँ न, एकैछिन बाइक रोक्नु त।
भन्नु न, रोकिसकेँ।
रोकिसक्नुभयो?
हजुर
म गुड टिभीबाट गङ्गा लामा बोल्दैछु। हजुरको यो मैले रेकर्ड पनि गरिराखेको छु होइन। हामी समक्ष चाहिँ यहाँ नारायण ढकाल सर आउनु भएको छ, तपाईँको 17 वर्ष अगाडिदेखिको साथी अरे, लेनदेन ए के अरे हरिशरण दुलाल आउनु भएको छ होइन।
हरिशरण दुलाल।
तपाईँहरूको लेनदेन रहेछ नि त यो।
हजुर, कहाँबाट?
म गुड टिभीबाट हो।
ए मेरो कस्तो भने लेनदेन भनेको उहाँले होइन, अदालतमा मुद्दा दायर छ, अदालत न्यायिक निकायमा गइसकेको मुद्दा हुँदा हुँदै अनि उहाँहरूले पहिला कालीमाटीमा पनि जानुभयो है जेलमा होइन, एक वर्ष अगाडि त्यहाँ रेकर्डै होला, म त्यहीँ गएर जस्टिफाई गरेँ, उहाँहरू ठाउँ ठाउँमा प्रहरी कार्यालयमा गइसक्नु भएको छ।
हजुर अह उम्, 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 उम्,
अनि त्यसपछि उहाँहरूले मलाई मुद्दा दायर गर्नु भएको छ सामान्य काठमाडौँ जिल्ला अदालतमा
उम्, उम्, उम्,
त्यसलाई मुद्दा हालेको छ।
होइन। अब काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भइसकेको विषयमा होइन, म सुन्नु न, मैले मुद्दा बुझ्नु नबुझ्नु, तामेली लिनु नलिनु त्यो मेरो कुरा हो नि त म्याडम होइन।
उम्। अनि मुद्दा हाल्नै भएको छैन रे त, यहीँ अगाडि हुनुहुन्छ होइन तपाईँले? होइन, सुन्नु न, त्यो भन्दा पनि मेन थिङ भनेको ठिक छ।
न्यायिक निकायमा गइसके लेनदेन कोसँगको लेनदेन पहिला त्यो उहाँले क्लियर गर्नु पर्यो नि, परेन?
यता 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 सुन्नु न सर, सर एकैछिन ल, एकैछिन ल। मैले भन्न खोजेको के मात्रै भने तपाईँले यो 50 लाखको चेक काटेर दिनुभएको रहेछ होइन, 3 महिना 3 गतेको।
चेक उहाँ आफैले भर्नु भएको हो है, उहाँ आफैले चेक भर्नु भएको हो, उहाँको पनि सहकारीको चेक मलाई दिनु भएको छ, तर मैले त्यस्तो गट्टार बेमा आफै चेक भरेर म जाँदिनँ होइन।
अँ अँ अँ
उहाँहरूले मलाई सहकारीको चेक दिनुभएको छ।
तपाईँ सुन्नु न, तपाईँको त्यसो भए लेनदेनै होइन उहाँसँगको लेनदेनै छैन?
उहाँ नारायण ढकाल त म चिन्दै चिन्दिनँ।
नारायण ढकाल होइन,
हरिशरणले त
हरिशरण।
काठमाडौँ जिल्ला अदालतमा न्यायिक निकायमा मुद्दा परिसकेको पछि अब
ठिक छ, मुद्दा पऱ्यो कि सर? मैले बुझ्न खोजेको हरिशरणले तपाईँले भनेको जस्तो यो आफैले जबरजस्ती लेखेको भन्नुभयो, के तपाईँहरूको लेनदेनै थिएन त त्यसो भए हरिशरणसँग?
त्यो ह्यान्डराइटिङ, सुन्नुहोस्, त्यो ह्यान्डराइटिङ मेरो हो,
होइन, हो होइन, त्यो भन्दा पनि मैले सोध्न खोजेको त्यही हो कि
होइन। त्यो ठिक छ। उहाँहरू ब्याङ्किङ कसुरमा जाने, विभिन्न किसिमको मानसिक तनाव दिने, उहाँहरू मुखी हालेर कुरा गर्ने, त्यो मेरो उहाँसँग लेनदेन होइन, होइन, रेकर्ड गरेर राख्नुहोस्, मेरो लेनदेन होइन।
त्यसमा लेनदेनै होइन सर, उहाँले नभएको पैसा माग्नु भएको हो तपाईँसँग? होइन होइन, रेकर्डै छ सर। हरि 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 सर, हरि
उहाँको जग्गा कोलाटरल राख्दा होइन, ग्यारेन्टी बस्तीमा होइन, ग्यारेन्टी बस्तीमा कर्जा दिन्छु भन्ने होइन नि त, उहाँले पैसा झिकेर कसलाई कसलाई दिनुभयो होइन।
मेरो नामबाट काटिएको छ त्यो चेक, त्यो चेक सबै तिम्रो नामबाट काटिएको छ। सहकारीको सरलाई सहित बोलाउनु पर्ला पख, सहकारीको सरहरूलाई थाहा छ, मैले पैसा लगेर नलगेर उहाँहरूलाई पनि थाहा छ। ठुलो कुरा गर्दो रहेछ।
अनि उहाँले त पैसै मेरो मैले लिएकै होइन, म त जवानी मात्रै बसिदिएको।
पहिला उसले बोलिसकेपछि काट्यो होइन फोन।
अँ, काट्यो।
अब उसको अब हामी यहाँ बोलिसकेपछि उसले ठ्याक्कै फोन काट्ने हो, उसको बानी।
मैले मेरो बोली सुने, म यहाँ अगाडि छु नि त, उसको कामै त्यति हो।
केही छैन उहाँले।
पहिला म भनेर उहाँको सालो नबनाउन्जेल मसँग बोल्थ्यो, ठ्याक्कै चाहिँ यसै गरी फोन काट्ने, सम्पर्कमै नआउने, म जति फोन गरोस् आउँदै आउँदैन।
यो म छैन भनेर उसले त्यसरी कुरा गरे कि
अहिले ऊ उहाँ छैन भनेर चाहिँ बोलेको, तपाईँ ट्याक्कै बोलिसक्यो।
म छैन भनेर मात्रै उसले त्यो त्यसरी बोलिरहेको छ क्या। अब म बोलेँ नि त,
यस्तो फटा मान्छे त यो बुझमै छैन होला। ल ल होइन,
अनि पैसा लिएको होइन, म त त्यहाँनिर के साक्षी मात्रै बसेको भनेर भनिरहेछ त।
त्यो अहिले हजुरलाई भन्यो होइन, अब जस्तो उहाँको बोली सुनिसकेपछि अब उसले फोन सायद नउठाउन पनि सक्छ, हजुरको फोन उठ्दैन। अब यसले पहिला एकचोटि मलाई पनि त्यस्तै गराइदियो, ओहो मेरै भिनाजुको पो गल्ती रहेछ भन्ने हिसाबले लागेँ क्या म त।
अब
लास्टमा त अनि गरेपछि अनि फोन भिनाजु बोलिसकेपछि अब उठाउँदैन,
अब उठाउँदै उठाउँदैन, अब फोन उठाउँदैन उसले। भिनाजुको बोली सुनेपछि उसले फोन उठाउँदैन।
अब उठाउँदैन, अब सक्यो। अब
फेरि गरौँ न है।
यसले यसको दुःखै दिएकै यही हो
होइन, कुरो त राख्नु पऱ्यो नि त। यदि उहाँले
त्यही त,
होइन, उसको एक
भने जस्तै ल मैले लगेको होइन भन्यो भने पनि it's okay fine, हामी त कसैको पक्ष विपक्ष होइन होइन, तर कुरो त राख्नु पऱ्यो नि त उहाँले क्लियरली।
त्यही त मैले पनि त्यही भनेको।
किनभने त्यो फोन नउठाएर त साथै हुँदैन नि त।
अब म यहीँ छु, म बोलेँ, उसले काटिदिइहाल्यो के।
उसले अर्को एउटाले इच्छाइदिन्छ, अब त हामी अर्को थर्ड पर्सन मान्छे चिन्दैन, उसको फोन उठ्दैन। अब के
हेलो,
मेसेजहरू पनि पठाउनु।
सर तपाईँ त फोन काट्नुभयो त
म तपाईँलाई 10 मिनटपछि गर्छु है, म एउटा उसमा
10 मिनट पछि होइन, यहाँ एउटा एउटा कुरा क्लियर गरिहाल्नु न सर, त्यो पछाडि हामी पनि आफ्नो आफ्नो काम हुन्छ कि।
हजुर भन्नु न।
जस्तो तपाईँले भन्नुभयो मैले पैसा,
हजुर कहाँबाट गर्नु भयो अरे? हजुर म्याडमले हजुरले कहाँबाट गर्नु भयो अरे?
म मिडियाबाट हो, गुड टिभीबाट हो, अनि हामीले सुन भन्नु
ठिकै छ म्याडम, सुन्नु न कुरा, मिडियामा उहाँहरू जानुभयो ठिक हो, मलाई एकदम खुसी लाग्यो क्या तपाईँले जुन कुरा सोध्नुभयो नि, उहाँहरूले
हजुर।
यसै बोल्नु पहिला होइन, अनि भाइ
मलाई दबाई किचनमा कुरा हुँदा होइन मेरो लेनदेन होइन भनेर सुन्ने मान्छेहरू त्यहाँ टन्नै हुनुहुन्छ। उहाँको आफन्त इष्टमित्र राखेरै कुरा गरेको दबाई किचन चाबेलमा हगि।
कहाँ हुनुहुन्छ? कहाँनिर?
त्यति बेला यो गएको असार जेठ असारकै कुरा हो।
चाबेलमा?
त्यति बेला उहाँहरूलाई म बाहिर छु म्याडम, म नुवाकोट छु कि आज हगि।
कहाँ हुनुहुन्छ सर अहिले? कहाँ हुनुहुन्छ तपाईँ?
यहीँ चाबेलतिर
मैले उहाँहरूलाई
बाहिर कता?
होइन, यो
त्यति बेला उहाँहरूलाई क्लियर सुन हजुर, मिडियाले सत्य तथ्य बुझेर मेरो समाचार छापिदियो भने, प्रसारण गरिदियो भने नि I am very happy madam होइन।
यसो गर्नु न त सर, होइन यस्तो हो, यता सुन्नु है, यदि तपाईँले नलगेको पैसा, यता सुन्नु न सर, हो हो, मैले त्यही भनेर नै तपाईँसँग कुरा गरिराखेको छु नि त, मैले एकपक्ष न्युज राखिनँ नि त होइन।
होइन सत्य
हो
सरकार
तथ्य होइन, म
हो, सुन्नु,
हुँदैन, उहाँ भेट्नु पर्यो
पनि मसँग भएको प्रमाणहरू सहित
यता सुन्नु न सर, यता सुन्नु एकैछिन न, मलाई नि बोल्न दिनु न, पालै पालो बोलौँ क्या। तपाईँ यसो गरौँ न, यो नि
म 2 मिनटमा कल गर्छु नि त, हुन्छ?
2 मिनट होइन क्या, 2 मिनटमा सिधै चाहिँ सकौँ न।
2 मिनट, एक म एउटा यो अर्जेन्ट कल गरेर तपाईँलाई गरिहाल्छु कि, म अर्को फोन आइरहेको छ।
ल ल,
नाटक गरे हो कि
भनेपछि यसले साँच्चै सिद्ध्याउने नियत के यस्तै हामी जस्तो यसले लगभग
अनि तपाईँको कारोबारै होइन भनेको सुन्ने मान्छेहरू पनि छन् अरे। उहाँले त अब त्यो सहकारीबाट ल्याएर मैले पैसा निकालेको पनि होइन, म त जस्ट साक्षी मात्रै बस्दैको भन्ने कुरा गरिराख्नु भएको छ त।
धेरै
यस्तो रहेछ। उसले त्यो भन्नुको कारण चाहिँ के रहेछ भने उसले एकजना जुन अघि मैले एउटा फोटो देखाएको थिएँ नि, उसले चाहिँ पैसा तिर्ने भनेर चाहिँ इच्छाइदिएको रहेछ होइन।
ए ए ए अँ अँ अँ
उहाँ पनि हुनुहुँदो रहेछ, मेरो दिदी बहिनी अनि अर्को दिदी अनि अर्को हाम्रो आफन्तहरू बस्नु भएको रहेछ क्या। बसिसके पछाडि अनि त्यो अहिले फोन गर्नेले के गरेछ भने यिनीहरूले सोझा सोझा मान्छे देख्यो होइन, एकजना मान्छे लैदिएछ।
त्यत्तिकै बसेर छलफल गरेको।
अनि ल अब त्यो अर्को एउटा केटीले चाहिँ के गर्यो भने यो पैसा उहाँले तिर्ने होइन मैले तिर्ने हो, उहाँलाई उ नगर्नु मसँग आउनु भनेर उसले अहिले फोटो देखाएको मान्छेले त्यो भनिसके पछाडि अनि उसले चाहिँ अहिले भनेको नि हजुरलाई भनेको नि त्यही हो उसले होइन, उसले भन्न खोजेको त्यही हो क्या। अनि त्यो भनेपछि अब उहाँहरू त के गर्नुभयो भने यसलाई त फोकस गर्नु भएन नि। अब त्यो उसले इच्छाइदियो अर्को मान्छेलाई, अर्को मान्छेलाई ओछ्याइदिइसके पछाडि अर्को मान्छेले चाहिँ ल हुन्छ हुँदैछ काम हुँदैछ मेरो भइसक्यो, अब यस्ता भनेका रेकर्डहरू टन्नै छ, उसँग हामीले त्यहाँमाथि उसँग कुनै पनि आधारित छैन आधार
अनि तपाईँले कानुनी रूपमा अगाडि बढिसक्नु भएको छ अरे त हो? अदालतले त्यसो मुद्दा
कानुनबाट कुनै पनि
मैले
हालिसक्यो?
मुद्दा सुद्धा कहीँ पनि परेकै छैन।
एउटा त्यही चेक बाउन्स गरेर ब्ल्याक लिस्टमा राखेको छ,
एउटा चेक बाउन्स
अँ
त्योदेखि बाहेक हामीले कहीँ गएर कहीँ उजुर गरेको छैन होइन।
त्यो चेक कहीँ गएर मुद्दा सुद्धा हालेकै छैन केही पनि होइन।
अँ
उसले अब कहाँको हालेको छ देखाउला, देखाउला उसले।
कहीँ त्यो उसले देखाउला।
अब
हजुर सर, हजुर भन्नु त।
हजुर सुन्नु न, मिडियाले सत्य सत्य बनाएर समाचार निकालिदियो भने म तपाईँको मिडियाको प्रशंसा गर्छु, म पनि लाइक सेयर गरिदिन्छु।
हजुर हजुर भन्नु त। म त्यही भनेर नै त तपाईँलाई कल गरिरहेको छु त सर, नत्र भने एकलौटी निकाल्थेँ नि त न्युज।
अनि सुन्नु सुन्नु सुन्नु, उहाँहरूले आफन्तसहित जुन बेला दाउरा किचनमा मिटिङ भयो नि होइन, त्यति बेला चाबेलमा उहाँहरूको आफन्त सीमित दिदी बहिनी सबैजना राखेर कुरा गर्दाखेरि यो विषयमा तपाईँको गल्ती रहेनछ होला भइगयो भनेर उठेर हिँड्नुभयो।
अँ अँ कहाँ कहाँ?
त्यसपछि जसले पैसा लगेको हो,
हो मिटिङ भएको हो?
मिटिङ भएको छ, मेरो मिसेस हुनुहुन्थ्यो त्यहाँ, अनि
अँ अँ
त्यो मैले अघि
जसले
उहाँ
भनेकै कुरा हो कि उनीहरू
मेरो पनि कुरा
भाइको बहिनीहरू त्यहाँ
चाबेला अरू
अँ ए अँ
4-5 जना थिए।
पैसा चलाएको हो, उसले सहकारीमा गएर चेक छोडेर उहाँहरूको 3-4 महिना ब्याज तिर्नुन्जेलसम्म केही मतलब भएन।
अँ
मैले उहाँहरूलाई के भनेको थिएँ भने जसले कर्जा लगेको हो उसले यो पैसा लगेर घर बनाएर जग्गा किनेको छ, त्यो जग्गा रोका राखौँ, सुन्नुहोस्, त्यो जग्गा रोका राखौँ, त्योबाट पैसा निकालौँ, तपाईँहरूको लोन कति हुन्छ त्यहाँबाट तिरौँ भनेर उहाँहरूलाई मैले बारम्बार पटक पटक अनुरोध गरेको हो कि उहाँहरूले
अँ को हो कर्जा लग्ने चाहिँ को हो त? अँ अँ त्यो कर्जा लग्ने मान्छे चाहिँ को हो त सर? त्यो कर्जा लग्ने मान्छे को हो?
उहाँहरू के गर्नुहुन्छ, म मेसेन्जर भाइबरमा मैले उहाँहरूको पनि रेकर्ड राखेको छु।
झलेर
होइन ठिक छ सर, सुन्नु न, त्यो कर्जा लग्ने मान्छे चाहिँ को हो भन्नु न।
चलापाती मुख छान्ने म्यासेज गर्ने तरिका हो त।
होइन कर्जा लग्ने मान्छे चाहिँ को हो भन्नु न त।
कर्जा लाने मान्छे उहाँहरूलाई थाहा होला नि त।
अनि तपाईँले अहिले भर्खर भन्नुभएको होइन घर बनाएर राखेको छ भनेर, को कर्जा लग्ने मान्छे?
होइन त्यही त उहाँहरू घरमा गएर उहाँहरू गएर मिटिङ गरेर उहाँहरू त्यसपछि थकाली चुलोमा चुत्ते पार्टीमा बसेर मासु र भात खान्जेलसम्म त्यहाँ कुरा मिल्ने।
अँ यता सुन्नु न, कर्जा लग्ने मान्छे अर्को हो भने तपाईँले यो 50 लाखको चेक चाहिँ के भनेर काट्नुभयो त सर?
सुन्नु न, जसले म्याडम तपाईँ आफ्नो मात्र कुरा नसुन्नु न, मेरो पनि कुरा सुन्नु।
मैले सुन्दैछु।
जुन बेला सुन्नु न, जुन बेला थकाली चुलोमा बसेर मासु भात खाएर कुरा गरुन्जेलसम्म उहाँहरूको कुरा
अँ
तपाईँ सम्पर्कमा हामीसँग आएर टेबल टच गरेर कुरा गर्न चाहनुहुन्छ कि चाहनुहुन्न?
मिलुन्जेल ठिक, अनि कुरा नमिलिसकेपछि अनि मनोज भनेर फेरि मसँग तिर्सिने हो त, त्यो न्याय हो।
सुन्नु न, सुन्नु न, यता यता सुन्नु न,
अनि मेरो चेक आफ्नो ह्यान्डराइटिङमा भर्ने,
अनि त्यति बेला हामी
यो तपाईँहरूले भरे हो?
टाल्ने टाल्ने होइन, मैले भरेको छ चेक, मसँग ब्ल्याङ्क चेकको फोटो
ओके ओके, यसो गर्नु सर, तपाईँलाई यदि नभएको ब्लेम लगाएको हो भने उहाँहरू कारबाहीको भागीदार हुनुपर्छ होइन?
सुन्नु न, म त तपाईँको म त उहाँहरूको जुन उहाँहरूको पार्टीले जुन मुद्दा दर्ता गरेको छ नि दुईटा, त्यही मुद्दालाई प्रत्युत्तर लगाएर जान्छु नि।
हो त्यही त, यो चेक चाहिँ कसरी पाउनुभयो त सर उहाँहरूले?
उहाँहरू दुईटा चेक उहाँहरूले लानु भएको छ।
दुईवटा चेक लगाएछ।
मलाई पर्सनल ग्यारेन्टी बसे बापत लानुभएको हो, पर्सनल ग्यारेन्टी
अनि तपाईँ पर्सनल ग्यारेन्टी बसे बापत कसरी तपाईँले चेक दिनुहुन्छ त?
बसे बापत लानुभएको हो। मैले 2 महिना कति महिनासम्मको मैले उहाँहरूलाई उहाँहरूकै हातमा ब्याज पनि पठाएको छु। सोध्नुहोस्,
यहाँ बोल्नु होला, उहाँ
हो
वर्षमा कतिचोटि एउटा कुरो ब्याज कतिचोटि पठायो होइन। मेरो कुरा सुन है मनोज, हेरे गाउँकै मान्छेले गाउँकै मान्छेलाई मार्ने काम नगर, दुनियाँलाई मारेर खाएको छ भने मारेर खाएको छ भन होइन।
तपाईँसँग त म कुरै गर्दैन, मुखसँग कुरा।
म तिम्रै घरमा आएर आत्मदाह गरेर मरिदिन्छु, मलाई अरू कुरो थाहा छैन, तिमीले ज्यादाभन्दा ज्यादा झुटो बोल्यौ
राखिसक्यो, बोल्नै हुँदैन क्या उहाँहरू त,
काट्दियो,
साला,
उहाँ त बोल्नै हुँदैन। अरू अरूले बोल्यो भने उसले चाहिँ ऊ आफू माफ गर्ने होइन,
ज्यादाभन्दा ज्यादा झुटो बोल्यो,
घुमाउन खोज्ने।
कस्तो मान्छे के यो त बोले त सुन्नै हुँदैन।
सबै कानुनी भाषा प्रयोग गर्छ भने।
तपाईँले भन्नु न, यसलाई उहाँहरूसँग बसेर कुरा गर्नुपर्छ भन्नु न,
अनि यसलाई त म त भेटायो भने म त त्यही पड्काइहाल्ने हो, फेरि एक दुई सर्ट त हानिहाल्ने हो म।
बसेर कुरा गर्ने कि नगर्ने भन्नु न।
साला
उहाँहरूसँग बसेर कुरा गर्नुहोस्, तपाईँहरू गर्नु चाहिँ गर्नु भन्नु न।
त आउँदै आउँदैन नि त्यो त मान्छे देखाएको छैन। ल यदि पैसा होइन त ऊ भने किन बोल्न सकेन त?
घर चाहिँ कहाँ हो?
त्यसको साँखो हो, त्यो साँखोमै गएर होइन घर त अहिले नभन्दा नि अब एकचोटि अब उठाउँदैन अब क्या, अब उहाँ
तलतलतिर
माफ
बोलिसक्नुभयो, अब फ्याट, अब उसको बानी यही हो बैगन।
बाहिरै छैन, त्यो चाबेलतिरै हुन्छ,
मलाई पहिला यस्तो मिठो गफ गऱ्यो कि होइन, ल भाइ तपाईँले बुझ्नु भएको रहेछ, आउनुहोस् भेटेर गएर पहिला ऊ मान्छे पछि मैले जब यो पैसाको कुरा निकालेर म हरिशरणको सालो भनिसके पछाडि त्यो त्यहाँदेखिबाट मेरो फोनै उठाउँदैन। मेरो यहाँ रेकर्ड हेर्नुहुन्छ भने कति यसलाई मात्रै फोन गरेको रेकर्डै देखाइदिन्छु म तपाईँलाई होइन, कतिचोटि फोन गरेको छु मैले, दुईवटा नम्बर युज गरेँ मैले, मेरो फोनै नयाँ नम्बर पाएपछि उठाइहाल्छ फेरि
उठाउँदैन होला।
उठाउँदैन। यस्तो मान्छे भएपछि
माफ गर्नुहोला।
उठाएन।
पहिला पनि त्यस्तै गर्ने हो तपाईँहरूसँग?
त्यही हो,
एकदम।
पहिला पनि यही हो।
यही भएर त अनि यहाँ आउनु पऱ्यो होइन। त्यसरी उसले अहिले हजुरसँग बोले यसरी बोलेर भेटेरै कुरा गर्ने हो भने होइन, यहाँसँग आउने अवस्थै आएन
होइन, त्यही त, उहाँले पनि अब त्यो फोन नउठाएर चाहिँ हुँदैन। यदि तपाईँहरूले नभएको ब्लेम लगाउने हो भने त तपाईँहरू कारबाहीको दायरामा ल्याउनको लागि पनि भेट्नु पर्यो नि त होइन, भेटेर प्रत्यक्ष कुरा गर्नु पर्यो।
होइन पऱ्यो हो
भेटोस् न त, हामीसँग भेटेर कुरा गरोस् न त।
होइन। भेट होस् मैले भने उसलाई के भेट्ने बित्तिकै त्यसलाई कुट्ने मार्ने त कसैले पनि गर्दैन नि। कुरा त के हो त, हामीले त बुझ्न पाउनु पऱ्यो नि, कुरा बुझेर उहाँको जस पीडितले न्याय पाउनु पऱ्यो,
होइन, लुकेर भागेर समस्याको समाधान त हुन्न नि त, हुन्छ र?
समाधान त हुँदैन होला होइन। भागला एक दुई दिन भाग्ला, 8-10 दिन भाग्ला, भागेर कहाँ जान्छ र भने
मैले एकचोटि के भने तिमीले अति नै गर्यौ, न ब्याज हाल्छु, अफिसबाट मलाई फोन आइरहन्छ होइन, तिम्रो फोन रेकर्ड र म्यासेजहरू लिएर मसँग अरू प्रमाण त छैन, त्यो लिएर मिडियामा जाउँ भनेपछि होइन, भनेको ठ्याक्कै एक वर्ष भयो, यही फागुनसम्म फोन उठाएको थियो मेरो।
माफ गर्नुहोला।
त्यसो भनेर म्यासेज गरेपछि फोनै नउठाएको।
ल ठिक छ, उहाँको फोन उठेन, हाम्रो कर्तव्य हामीले पुरा गऱ्यौँ होइन। अब उहाँ कुरा गर्न नखोजेपछि अब हामीले गर्ने कुरो भएन।
होइन। उसले अब उहाँ भनिसकेपछि उसले बोल्न चाहँदैन अब।
ठिक छ, अब कानुनभन्दा माथि कोही पनि छैन होइन, त्यो अनुसारले पनि अब जान सक्यो, किनभने तपाईँसँग चेक रहेछ एउटा, उहाँले त यो चेक पनि मैले दिएको होइन भनेर भनिराख्नु भएको छ त।
छैन छैन,
उसले नदिए मेरो हातमा कसरी आउँछ?
अनि यो तपाईँले भरेको, उसले भरेको होइन अरे, यो तपाईँहरूले
भर्न मैले भरेँ, उसले साइन किन गर्यो त? चेक उसले मलाई किन दियो त होइन?
यो के चाहिँ भर्नुभयो तपाईँले?
चेकमा साइन त गर्दैन त्यसले,
यो सबै पैसाहरू तपाईँले भर्यो र?
मेरो आफ्नै हातले भरे।
तपाईँले भऱ्यो, साइन चाहिँ गरेर उसले चेक दिएको थियो, खाली चेक दिएको थियो?
अनि
उसकै अगाडिबाट गराइदियो के
तिमीलाई कति बाँकी हुन्छ त्यसको पैसा झिक भनेर उसले दिएर चाहिँ
कतिको लागि भनेर चेक दिएको थियो त उसले?
चेक त यो उसले त्यहाँ पैसा तिर्ने म्याद एक वर्षभित्रमा नतिरिसकेपछि लिएको चेक हो यो।
जस्तो एक वर्ष
त्यही त नि, 50 लाख भनेर तपाईँहरूको डिल भइसकेपछि यो चाहिँ काट्नु भएको कि अथवा त्यो नभएपछि त काटेको त? तपाईँको आफ्नो खुसीले 50 लाख राख्यो त?
आफ्नो खुसी भन्नाले त्यो मेरो प्रपर्टी फिर्ता गर्नुको लागि मात्रै हो त्यो।
उसले सहकारीमा तिर्नुपर्ने पैसा
खुसी भयो
आफ्नो हाम्रो जग्गा राखेर 50 लाख रुपियाँ उसले चलायो जस्तो, अनि त्यो पैसा चाहिँ हाम्रो जग्गा चाहिँ सकुशल निकाल्नको लागि
उसले टोटल गरेर 50 लाख सहकारीमा तिर्नुपर्ने
सहकारीमै तिर्ने, यो पैसा म कहाँ जाँदैन जाँदैन।
ओके, हुन्छ। अब के भन्न चाहनुहुन्छ त? उहाँले फोन उठाउनु भयो होइन, तर तपाईँहरूको दुईजनाको कुरा बाजियो होइन। अब तपाईँहरूको इन्टरनल अरू के छ हामीलाई थाहा भएन, तर अब यहाँ तपाईँ चेक लिएर आएपछि हामीले उसँगको पनि कुराहरू राख्यौँ धेर थोर होइन। के भन्न चाहनुहुन्छ त तपाईँ?
अब
होइन। उसले एकचोटि भेटेर होइन हामीसँग भेट गरेर यस्तो यस्तो कुरा हो भनेर अब तपाईँले देखिहाल्नुभयो अहिले उहाँको बोली सुन्ने बित्तिकै उसले फोन उठाएन नि होइन, फोन चट्ट काटिहाल्यो।
उसले मसँग दोहोरो कुरा गर्न सक्थ्यो नि त, सकेन।
उसले गर्ने व्यवहार त्यही हो अहिलेसम्म। यदि उसले नलिएको नगरेको हो भनेदेखि उहाँसँग कुरा गर्न त सक्थ्यो नि, अहिले बोल्न त सक्थ्यो नि होइन। उसले बोल्न सकेन नि, दुईचोटि फोन काट्यो नि बोली सुन्ने बित्तिकै सब उसले झुटो गरेर ऊ एउटा के भने पानीमाथि चाहिँ ओमानो बनेर चाहिँ ऊ हिँड्न खोज्दो रहेछ होइन।
अनि जति पनि अहिले यहाँ उसले यो बोलिरहेको छ नि सबै झुटो बोलिरहेको छ, एकदम झुटो बोलिरहेको छ।
अब यसले अब उयो अब यसले अब होइन वकिल सकिल चिनेको, अब यसले चाहिँ कामै केही सम्बन्धी गरेपछि अब यसले सोचिरहेको छ मुद्दामा जान्छ, अब यसले झुटो मुद्दा उहाँले हाल्नु भएकै छैन, एउटा चेक बाउन्स गर्नुभएको रहेछ होइन, चेक बाउन्सको पनि मुद्दा अझै ऊ गरिसकेको छैन, त्यसको डिटेल चाहियो भने मसँग छ यहाँ अहिले भर्खरै हेर्नुहुन्छ भने देखाइदिन्छु होइन।
अब उसले चाहिँ के भन्नु भने ऋणी म छु होइन, अब चाहिँ म त ऋणी होइन,
दुईवटा मुद्दा हालेको छ भन्छ।
त्योभन्दा बढी गरेको छैन। अब उसले दुईवटा मुद्दा कसको भन्यो होइन, अब उसलाई त्यही हो,
हुन्छ, अब के भन्नुहुन्छ तपाईँ भन्नु त?
अब मलाई अरू केही पनि होइन। अब यो सँगैबाट छुटकारा पाउनलाई मेरो जग्गा फिर्ता भए पनि सिद्धियो क्या, बुझ्नु होइन?
कसै होइन, हामीलाई कसैको इज्जतमाथि
अब हामी बास बस्यो,
उसले पैसा
खेलवाड
उहाँले त फेरि अर्कैले लगेको हो पैसा भनेर भन्नुहुन्छ त।
क्यासको क्यास कसैलाई दिनु परेन होइन।
उसले पो दिएको त, हामीले अहिले हामीले त उसलाई दियौँ, उसले अर्कोलाई दियो, अर्कोलाई देखाउँछ क्या,
उसले अरूलाई यो फलानालाई लैजा, अब जस्तो उहाँले चाहिँ अब मलाई ऋण दिएदेखि चाहिँ अब मैले हजुरलाई दिउँ अथवा उसलाई दिउँ अर्को एबिसी जसलाई दिउँ भन्ने त त्यो उसको कुरा भएन, त्यो त जो सम्बन्धित मान्छे ऊ भएर उसको कुरा हुन्छ नि, थर्ड पर्सन मान्छे त चिन्दैन। उसले पैसा
अर्को त उसले ल्याउनु पऱ्यो नि।
अब उसको एउटा केटी मान्छे छ होइन, त्यो केटी मान्छे त अब हामीले चिन्दैनौँ नि त। उसले पैसा लिएर दिने, अब उनीहरूको सम्बन्ध के हो नाता के हो हामीलाई थाहा हुँदैन ती कुराहरू।
हुन्छ, हस् हस् हस्।